आएँ त नि म।
ल्याएर आएर रानी जस्तो बनाएर राखिदिएको मान्छेले त कुकुरलाई घिउ हजम हुन्न भनेर साँच्चै हो रहेछ भनेर एउटा मैले बुझेको बल्ल।
देविका पनि प्रेमसँग त्यसको बुढा विदेशमा आउँदा होइन होइन म डिभोर्स हुँदै म डिभोर्स भइसकेपछि जोसँग लभ गर्न पाइन्छ क्या, प्रेमको नाम नल्याए प्रेमसँग पनि मिल्दैन,
ए भगवान्, कुमार सरको कति पीडा छ भने तपाईँले बुझ्नु भएको छैन क्या।
थाहा नै छैन।
कति पीडा भएर बसेर बाँचे, कति पीडा भएर बाँचे मान्छे हो म।
अहिले फेरि मेरै नाम मेरै त सम्झिँदैछु होला होला हामी रमाउँ
एउटा होला यहाँ भइसक्यो, सकिसक्यो।
हामी हाम्रो
अनि के अरे देविका सरलाई किन दोष लाग्यो फेरि? सरलाई किन दोष लाग्यो? सरलाई किन दोष लाग्यो कि अर्को हाम्रो सर छ नि एउटा सर भिडियो हालिरहेको छ, मरेको जिउ मरेको कुरा हाल्दैछौ तिमीहरूले,
के कसलाई
मरेको फोटो हाल्दा तिमीहरूले, तिमीले हाले नि त
कसलाई
त्यो त ऊ हौ केटीको हौ।
कहाँ हुनु? हाम्रो सर छ नि हाम्रो त्यो उता डोनाले नि बुझेन के अरे।
विजय सुवेदी भने विजय सुवेदी।
अनि
विजय त अनि भुइँसीसँग सुतेकै भनेर मलाई फोन गरेको थियो त, विजयले फोन गरेको थियो त, हालिदिएको के भयो त? त्यसले बोलेको त मलाई, त्यसले फोन गरेको वाट्सएपमा,
सुतेको हो, सुतेको
त्यसले फोन गरेर भनेको, तपाईँको अगाडि फोन गरेर होइन, कुमारकै अगाडि फोन गरेको, यस्तो यस्तो भनेर सबै बोलेको।
अनि
अनि चेक लिएर गएको, म पनि गएको जाउला खेल भनेर के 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 भनेको।
होइन, दाजु बहिनी भन्थ्यो त फेरि
ए दाजु बहिनी, भरत पनि दाजु नै थियो।
अनि भरतेबाट पनि रक्षाबन्धन त बाँधेकै थियो त एकचोटि।
भरतैबाट नि रक्षाबन्धनमा खाना खाना घिच्न बोलाएर रक्षाबन्धन मेरो कान्छो दाइले दिदी रक्षा बाँध्दिनँ भन्दाखेरि ठ्यास ठ्यास भइसकेको रहेछ र रक्षा नबाँधिदिएको रहेछ।
है।
भनेको मेरो चेक लिएर घुम्नु गएको विजय के अरे सुवेदी को हो त भने
किन भिडियो हटाइदिएको त्यसको तपाईँले? मेरो हटाएन त्यसले किन मेरो हालेर चाहिँ पनि
विजय थापा, विजय थापा, विजय थापा।
मैले पाउनु पर्ने पैसा त्यो चेक लिएर घुमेको त विजय
त्यो लिना भनेको तैँले कुन टपिक्समा बोल्ने कुन टपिक्समा नबोल्ने नसिकाउ त बहिनी हो कि भाइ हो।
त्यसको बुढाले गरेको म्यासेज पनि छ, त्यसको बुढीले गरेको म्यासेज नि मेरो बुढा चाहिँ जसो सुतोस् त मलाई के भयो त भनेर म्यासेज गरेको यो म्यासेज छ विजयको बुढीले। स्क्रिनसट देखाउनु त्यहाँ मेरो आइडी खोल्नु त म देखाइदिन्छु।
आइडी जान्छ नदेखाउनु,
ए हो त्यो पनि
पर्सनल मेसेजहरू देखाउनु हुँदैन।
के छ?
मलाई विजयकी बुढीले मलाई म्यासेज पठाएकी छ भन्दै थियो, भुइँसी छाला मलाई मसँग पनि छ म्यासेज, मसँग पनि छ। माइतीमा बसेर चुरी फिट्न गर्थ्यो, माइती बाबामा लिएर आइज च्यालेन्ज दिन्छु मैले।
अनि दाई भनेर पुरा हुन त भरत बाबाले चाहिँ कालो चस्मा फुटाउँछ भनेको थियो।
अनि के करोडपतिको छोरी करोडपतिको छोरी भन्छ कि रोडपति, नासाला रोडपति रहेछ। अनि त छालाले टिकटकबाट मागेर गिफ्ट मागेर भिख मागेर ल्याएको 30,000 पैसा पनि लिन्छ अरे के करोडपतिको, फेरि रोडपतिको आमाले चाहिँ।
ए त्यो त भन्नु हुँदैन, घर धितो राखेर अस्ट्रेलिया घुम्न गएका, छोरो बिचरा अस्ट्रेलिया थियो, अनि छोरो त अब क्यासिनोतिर काम खेल्ने बिग्रेको, छोरो अस्ट्रेलिया चाहिँ घुम्न लगेनन् भनेर भन्छन् भनेर घर धितो राखेर घर निलाममा थियो पहिला, अब अहिले के हो थाहा भएन। ल त्यही हो,
अनि करोड करोडको धम्की दिन्छ कि। तर मैले यो कुराहरू हामीले
त्यसकै भैँसीकै थुतनाबाट सुनेको भगवान् जाने, मेरो आमा बाबु अस्ट्रेलिया घुम्न गएको यता भनेर देखाएकी थिएँ, त्यही पनि घर धितो राखेर गएका अरे भन्थे, आफ्नै बाबाआमाको बेइज्जत गर्थे लाइफमा बसेर, आफ्नै आमालाई राडी रन्डी भने कि I'm sure मैले अनि त्यतिखेर साथ दिएको, किन त्यस्तो भने कि बाबाआमालाई म पनि एक्लो छोरी हो, म साथ दिन्छु भनेर त्यतिखेर भेटेको हो क्या डोना।
त्यही पनि बुहारीले
अनि होइन हामीले यो कुराहरू खोलिरहनु चाहिँ जरुरत थिएन कि, तर अति धाक लगायो कि मेरो बाउ माइती करोड करोड।
मैले साथ
तेरो दाइलाई पनि त्यहाँ हेर्दा कति लोभ आएर कति सपना देखाएर तेरो दाइलाई पनि के के गरेको छ। आमा मामा मामा 10,000 पैसा हालिदिएको छ अरे त अहिले।
मेरो दाइलाई त अझ यस्तो रे, मेरो दाइलाई त यस्तो रे, मेरो पोखरामा मेरो सुमितको बाबुको सम्पत्ति ल्याएर राखेको छु, मेरो माइतीमा छ, माइतीले दिँदैनन्, तँलाई म घर बनाउँछु त हामी पोखरा बस्ने भनेर भने कि पहिल्यै भनेको, पहिले भनेको
हो।
तेरो त्यही भएर त तेरो दाइ हेर न मरिहत्ते मरिहत्ते आमामामामा। अनि अहिले पनि क्युआर गरेर 10,000 हालिदिएको छ अरे त, त्यही भएर पो हिजो भागेको भए के गर अरे भन्ने सुनेको थिएँ मैले अघि।
हालिने होला के थाहा।
बरु क्या ज्वाइँ भनिदिनुहोस्, बरु म फुल सपोर्ट गरिदिन्छु साथीहरूलाई। आउनु ज्वाइँ भनिदिनुहोस्, म फुल सपोर्ट गरिदिन्छु।
त्यो भिखारीसँग चाहिँ 10,000 माग्नुभन्दा बरु मसँग माग्यो मैले दिन्छु।
कसम लगो फुल ज्वाइँ भनेर लाइभ आएर ज्वाइँ भनिदिनुहोस्, कसम भगवान् कसम म मेरो जेठानो हो भनेर
ए दाजु तपाईँले ज्वाइँ भन्नु भने के भन्नुहुन्छ लु भन्नु त? जार भन्नुहुन्छ कि जेठान भन्नुहुन्छ?
ए त्यसो दाइको कुरा नगराइ, हिजो राम्रो बोलेको चाहिँ छोडिदिन्छु।
एकतिर छोड्नै पर्छ क्या।
या त बहिनी
होइन, हिजो पर्सनलमा राम्रो छ, हामीसँग सबैसँग राम्रो छ, त्यो कुरा दाइको कुरा नगरौँ, बिचरा छोड्दै।
ज्वाइँसँग भनौँ।
राम्रो मान्छे हो, तपाईँले चिनेन भरत बस्नेत भनेर रामेछापमा सोध्न जानु, ओखलढुङ्गा रामेछाप सबैले चिन्छन्, भगवान् कसम भलिबल खेल्थ्यो होइन, राम्रो मान्छे। तर
के गर्नु देविका, राम्रो राम्रो भन्छ टिकटकमा सबै नाङ्गिसक्यो है। त्यो मलाई
के गर्नु त, भैँसीले नङ्गाई त के गर्नु त?
अरूको होइन कि मलाई चाहिँ मलाई भोलिको दिनको कुरा सम्झेर ल्याउँदा चाहिँ त्यो बच्चा बच्चीको भविष्य के होला भन्ने चाहिँ मलाई चाहिँ कस्तो चिन्ता लाग्यो कि।
त्यही
हुन त तिमीहरू कहाँको, तिमीहरूको परिवार कहाँको त्यो हामीलाई थाहा छैन होइन, तर पनि त्यो बाल बच्चाको भविष्य अहिले बाबुआमाको यस्तो भइरहेको छ सञ्जालभरि, त्यो युट्युबभरि, भोलि त्यो देख्दा त्यो बच्चाहरूको दिमाग कस्तो होला त्यो कुरा चाहिँ मैले सोचेँ। अनि साँच्चीकै पीडित चाहिँ यहाँनिर यो कराउने झ्याम्पुतलीहरू भन्दा पनि त्यो सावित्रा चाहिँ पीडित छ क्या।
त्यो सबभन्दा बेस्ट त्यही हो, सावित्री पीडित हो।
त्यही भएर चाहिँ हामीले कुरा उठाएको पनि यति नै भएर हो क्या।
सावित्रीको र सावित्री पक्ष पीडित हो।
तर मान्छेले कुरा नबुझेर हामीले अर्काको कुरा गरेर खा नगरी खाएको पच्दैन भन्छ नि, अर्काको कुरा गरेकै होइन, यो पब्लिकमा आएको भएर पब्लिकमा बोल्न मात्रै बाध्य भएको हो।
म सिम्पलको छोरी थिएँ, म राम्रो गरेर म एकबाट दुई कसको हुँदैन, जसको हुन्छ जसले नि बिहा गर्छ होइन, बिहा गर्दैन र।